Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। सधैँ चाहिँ आज पनि म फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ म चाहिँ उयो के पो खुट्टाको सुप बनाउन आँटिराखेको छु है। अनि त्यही भएर अनि अब एकछिनमा बनाउँछु। अनि अहिले चाहिँ हाम्रो चाहिँ यता पनि मासु उता पनि मासु झुन्डिराखेको छ जताततै। अनि अब हाम्रो गाउँघरमा चाहिँ अब कसरी मासु राख्छ भनेर म त्यो पनि देखाउँछु है। अब सबै गाउँघरमा हुनुहुन्छ भने त थाहा छँदैछ होला, त्यो चुल्हाको माथि माथि झुन्डाइन्छ भनेर। अनि हाम्रोतिर पनि त्यसरी नै झुन्डाइन्छ साथीहरू। अनि त्यो पनि यसमा हेर्नु होला है तपाईँहरू चाहिँ अब कसरी झुन्डाउँदो रहेछ भनेर। अनि त्यो सुप पकाइसकेर म चाहिँ फेरि मेरो हिजोकै ड्युटीमा जानुपर्ने छ साथीहरू। किनभने हिजो मैले अलिक सकिनँ नि त, त्यही भएर अनि म छिटो छिटो खुट्टाको सुप बनाएर अनि जानुपर्ने छ साथीहरू। अनि कि साथीहरू, यो फुलको सिजन चाहिँ यति बेला है कस्तो दामी लाग्छ मलाई यो फुल। जब यो चैत अन्तिम वैशाख लाग्दै चाहिँ यसको सिजन हो क्या। अनि अबदेखि चाहिँ यो ढकमक्क फुल्न सुरु भएको छ साथीहरू। यहाँ यता यता, त्यस पछाडि यता पनि ढकमक्क फुल्न सुरु भएको छ। दामी लाग्छ है मलाई। यो चाहिँ हाम्रो आन्टीको फेभरेट फुल है, मलाई थाहा छ। अनि यता पनि फुल्नुको लागि सुरु हुँदैछ। ल त साथीहरू, म चाहिँ अब सुप बनाउनेतर्फ लाग्छु, साथसाथै अब दाउरा लिन पनि जानुपर्नेछ। अनि म चाहिँ त्यही कामको लागि जाँदैछु। अब त्यतिन्जेलको लागि त्यो हजुरहरू भिडियो हेर्दै गर्नुहोला, हामी फेरि यसमा भेट्नेछौँ। साथीहरू, हाम्रो घरमा त उताको कोठामा पनि मासु, यताको कोठामा पनि मासु झुन्डिरहेछ है। अब कतिको घरमा चाहिँ यसरी झुन्डाउँछ, हाम्रोतिर पनि अब यसरी नै झुन्डाउँछ साथीहरू। अब गाउँतिर हुनुहुन्छ भने त पक्कै पनि थाहा छँदैछ तपाईँहरूलाई पनि, यसरी उयो के पो चुल्हाको माथि झुन्डाइन्छ। हामीले त अब चुल्हाको माथि राखेनौँ, यहाँ यता ल्याएर राखेको छौँ। साथीहरू, हजुरहरूको घरतिर पनि यसरी नै मासु झुन्डाउँछ होला, हाम्रोतिर पनि यसरी नै झुन्डाउँछौँ है। यो एउटा कोठामा, अब अर्को मासु उताको कोठामा छ। ल साथीहरू, आज चाहिँ यो खुट्टाको सुप खानुपर्ने छ। सबैको घरमा यसरी नै राख्छ होला साथीहरू मासु, हाम्रोतिर पनि यसरी झुन्डाउँदै राख्छौँ है मासुहरू चाहिँ। ल साथीहरू, म चाहिँ अब यो खुट्टालाई चाहिँ यो सिरुपाते खुकुरीले टक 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 काट्नेछु। म चाहिँ खुट्टाको सुप बनाउन एकदम यहाँनिर जाँगरको साथ बनाउन आँटिरहेको छु साथीहरू। हिजो आज त मासुको बर्सात भइरहेछ नि त हाम्रो घरमा। यता हेर मासु, उता हेर मासु, यता हेर पनि मासै। ल साथीहरू, मेरो चाहिँ यहाँनिर सुँगुरको खुट्टाको सुप पाक्दैछ। मैले चाहिँ मजाले पकाएर सुपको लागि यहाँनिर उमाल्नको लागि छोडिदिएको छु। अब यो सिटी जान्छ, त्यसपछि मात्रै उचाल्छु। अनि यो पाकुन्जेलसम्मको लागि म चाहिँ अब दाउरा बोक्नु जानुपर्ने छ हिजो, किनभने अलिकति सकेको थिएन नि त, त्यही भएर। साथीहरू, म चाहिँ अनि यहाँनिर मेरो हिजोको काममा फेरि आइसकेको छु। अब घरमा सुप पाक्दै गर्छ खुट्टाको, म यता दाउरा ओसार्दै गर्छु। अब निकै टाइम लाग्छ नि त, त्यही भएर अनि म चाहिँ दाउरा ओसार्न आउँदैछु। अब हिजो पनि सकेन, अनि त्यहाँ सुप पाकुन्जेल चाहिँ दाउरा ओसार्छु साथीहरू। म चाहिँ यहाँनिर दाउरा बोक्ने ठाउँमा, अब हिजोकै ठाउँ भनौँ न, हिजोकै ठाउँमा पनि आइपुगिसकेको छु। अब हिजो अलिक सकेन, त्यही भएर नि आज जति भ्याउँछ त्यति ओसार्छु। अब त्यहाँनिर अब सुप पनि पाक्दैछ, अनि त्यो नपाकुन्जेलको लागि मात्र म आएको। अब हेरौँ सुप पाकुन्जेल कति भ्याउँछ त्यति नै बोक्छु म चाहिँ। ल साथीहरू, मैले चाहिँ फाइनल्ली यहाँनिर दाउराको भारी पनि लगाइसकेको छु है। साथीहरू, म चाहिँ यहाँनिर दाउरा लिएर आइसकेर पनि मेरो चाहिँ भारी, मैले चाहिँ भारी पनि खनिसकेको छु है। अब फेरि गएँ साथीहरू, के गर्नु, यस्तै छ काम। फेरि अर्को भारी लिन गएको। ल साथीहरू, म चाहिँ यहाँनिर फेरि पनि अब अर्को भारी लिन आइपुगिसकेको छु। अब चाहिँ सरासर काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि चाहिँ त्यहाँनिर मेरो सुप पनि पाकिसकेको छ होला साथीहरू। आज चाहिँ साथीहरू यो के पो त्यहाँ तल बाँझ कि के हो, अब त्यो चाहिँ त्यो बाँझ हो कि के हो, त्यो खन्नुपर्ने थियो कि साथीहरू। अनि त्यही भएर अब अहिले छिटो छिटो यहाँनिर काम सघाउने हो, छिटो छिटो भन्दा पनि जति भ्याउँछ त्यति काम सघाउने हो साथीहरू। अनि त्यस पछाडि फेरि दिउँसो चाहिँ खन्नुपर्ने छ। अब के छर्नुको लागि खन्नु आँटेको त्यो चाहिँ थाहा भएन। अब अघि चाहिँ खन्नुपर्ने भन्दै नि त, अब एकछिनमै थाहा हुन्छ हामी के छर्छौँ के रोप्छौँ भनेर। जे होस् खन्नु चाहिँ खन्नुपर्ने छ अरे अब यहाँ। अनि के गर्नु र साथीहरू, गाउँघरमा यस्तै हो, एकछिन फुर्सद मिल्दैन है। अब बिहान एउटा काम, दिउँसो एउटा काम, यस्तै हुन्छ। फुर्सद चाहिँ अब खासै मिल्दैन गाउँघरमा चाहिँ। अनि साथीहरू, अब म चाहिँ सरासर आफ्नो काम गर्नेतर्फ लाग्छु। अन्त अब अहिले बिहान दिउँसो फेरि खन्नु जानुपर्ने छ, त्यही भएर बिहान अब आफ्नो काम सरासर गर्ने हो। टाइम अलिक जिरो जिरो छ हामीलाई। अनि अब हामी यसमा भेट्नेछौँ साथीहरू, त्यतिन्जेलको लागि भिडियो हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ अहिले अब घर जाँदैछु, किनभने अब अघिको सुप पाएको होला नि त, त्यसको ग्यास मार्नुपर्ने छ, त्यही भएर जाँदैछु। अनि त्यतैदेखि फेरि जान्छु म दाउरा बोक्नु। ल साथीहरू, मैले चाहिँ दाउरा चाहिँ यति ओसारिसकेँ त्यो सुप पाकुन्जेलसम्ममा। अब सुप पनि पाकेर मैले चाहिँ ग्यास स्यास मारेर पनि आइसकेको छु साथीहरू। अनि अब चाहिँ म चाहिँ यो दाउरा चाहिँ यहाँनिर त्यो परतिरको जसरी नै हार लाउँदै मिलाउँछु, किनभने साथीहरू आज अब टाइम अलिक जिरो जिरोमै छ नि त, दिउँसो अब त्यहाँनिर खन्नु पर्ने छ। अनि त्यही भएर अनि म चाहिँ यो छिटो छिटो गरेर हार लगाइहाल्छु, किनभने अब भरे अब छिटै मेलोमा निस्किनु पर्छ। अनि अब यो यसरी नै फिजाएर त हुँदैन, यसलाई पनि हार लाएर अब सकाइहाल्छु। अब भरे फेरि यो यसरी फिजाएर अलिकति काम पनि कम्प्लिट भएन भने अलिकति नराम्रो देख्छ क्या हेर्दा पनि, त्यही भएर म चाहिँ यो छिटो छिटो मिलाउँछु। अब एकछिनमा अहिले छिटो गरेन भने फेरि भ्याउँदैन, किनभने अब एकछिनमा पाकिरहेको खाना पनि खानु भ्याउँदैन। अब यहाँनिर अलिक हतारै छ नि त, त्यही भएर अनि म चाहिँ यो छिटो छिटो मिलाइहाल्छु साथीहरू। साथीहरू, मैले चाहिँ यहाँको दाउरा चाहिँ यहाँनिर मजाले मिलाएर राखिसकेको छु। अब चाहिँ म घर जान्छु। ल साथीहरू, यहाँनिर मेरो खुट्टाको सुप चाहिँ फाइनली रेडी पनि भइसकेको छ। यस्तो भएछ है, एकदम मिठो छ होला हेर्दा चाहिँ। पाकिसकेछ। साथीहरू, हाम्रो चाहिँ यहाँ खाना नै रेडी भइसकेको छ। यहाँनिर सुँगुरको खुट्टाको सुप, यता छ कलेजो, यता नि मासु उता नि मासु। अब चाहिँ म चाहिँ खाना खान्छु है साथीहरू। खुट्टाको सुपतुप खाएर फेरि लागेँ यहाँ दिउँसोको काममा। अनि मैले चाहिँ अघि तपाईँहरूलाई खन्नु जानुपर्ने छ भनेको थिएँ नि, तर अब म चाहिँ खन्नु जानु परेन, बचेँ भनौँ न।
बड़ा हरामी हो बेटा।
अनि अब अरूले नै खन्दैछ, मेरो चाहिँ अब त्यो अस्तिदेखिको काम रेगुलर त्यही हुने भयो अब, किनभने मेरो काम पनि कम्प्लिट भएको छैन नि त। त्यही भएर नि आज चाहिँ म जसरी भए पनि काम चाहिँ कम्प्लिट गर्छु। अनि खन्नु जानु परेन, एकदम खुसी भएँ म।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
त्यसो चाहिँ नभन्नु मलाई, अब जे भए पनि मेरो काम कम्प्लिट नभएर होला, नत्र अब मेरो पनि काम नसकेको भए चाहिँ म पनि खन्न जानुपर्ने हुन्थ्यो होला। अब यो अस्तिदेखिको काम हो नि त, आधी कल्चो पार्ने कुरा नै आएन नि त। अनि त्यही भएर अनि म चाहिँ फेरि मेरो काममै निरन्तरता दिँदैछु है साथीहरू। अहिले त यस्तो गर्मी भयो त, घाम लाग्यो त, अब एकछिन मात्रै हो कि यसमा फेरि हावा चल्नु बेर लाउँदैन। यता त गर्मी गर्मी भएको छ अहिले त। ल साथीहरू, म चाहिँ यहाँ भारी बोकेर पनि जाँदैछु गोठतिर। साथीहरू, मैले चाहिँ यति ओसारिसकेँ, अब यहाँनिर फेरि हार लाउँदैछु है म चाहिँ। साथीहरू, मैले चाहिँ यति हार लगाइसकेँ। आजको मेरो काम चाहिँ अब गर्दा गर्दा यति नै लाउन सफल भएँ। अब यहाँनिर अझै यहाँनिर एक भारी जति अट्छ साथीहरू, तर अब टाइम पनि छैन, त्यही भएर आज चाहिँ म यति नै मिलाएर राखेको छु साथीहरू। साथीहरू, म चाहिँ अनि घर पनि जाँदैछु। मेरो काम चाहिँ अब जति भ्यायो जति भ्यायो त्यति काम सकाएर अनि घर जाँदैछु। रात पनि पर्दैछ साथीहरू।
साथीहरू, म चाहिँ जाँदा जाँदै यहीँ आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ साथीहरू। Bye bye.